नमस्कार अनि हार्दिक स्वागत छ क्विक लोकसेवा.कमको यो अर्को नयाँ भिडियोमा। तपाईहरुलाई पुनः पनि हार्दिक स्वागत छ। समसामयिक विशेष हुनेछ आजको भिडियो। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ पहिलो नेपाल प्रिमियर T20 league cricket प्रतियोगिता 2024 को बारेमा आज हामी इन डेप्थमा त्यसबाट आउन सक्ने समसामयिक विषयवस्तुमा रहेर समीक्षा गर्नेछौँ र जीके क्वेसन के के बन्न सक्छन् त यस विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण हुनेछ इक्जामको परिप्रेक्ष्यमा। अब अपकमिङ इक्जामहरू एकदमै नजिक छन्, तपाईँले ती इक्जामहरूमा पक्कै पनि यो एनपिएलबाट पक्कै पनि क्वेसन बन्नेछ, त्यसैले एकदमै इम्पोर्टेन्ट हुनेछ। अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई हाम्रो हौसला स्वरूप भिडियोमा लाइक गर्न नछुटाउनुहोला। ओके, हामी विषयवस्तुतर्फ अगाडि बढ्छौँ। आयोजक क्रिकेट सङ्घ नेपाल, क्रिकेट एसोसिएसन अफ नेपाल, एनपिएलको आयोजक क्रिकेट सङ्घ नेपाल हो। कतिजना टिम थिए त एनपिएलमा भन्दाखेरि सहभागी टिम भनेर प्रश्न आयो भने तपाईँले 8 लगाउनु पर्ने हुन्छ। त्यसै गरी आयोजना कहिलेदेखि कहिलेसम्म भएको थियो भन्दाखेरि 2024 नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म, नेपालीबाट पनि आउन सक्छ। 2081 मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म एनपिएल चलेको थियो। आयोजना स्थल कहाँ थियो भन्दाखेरि किर्तिपुर क्रिकेट खेल मैदानमा थियो। मूल प्रायोजक सिद्धार्थ ब्याङ्क रहेको थियो, सिद्धार्थ ब्याङ्क स्पोन्सरको रूपमा रहेको थियो। त्यसै गरी आधिकारिक गान के रहेको थियो भन्दाखेरि, आधिकारिक गान के थियो भन्दाखेरि जित या हार हाम्रो जित, जित या हार हाम्रो जित। एकदमै तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। ओके, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जित या हार हाम्रो जित। अनि मस्कट के थियो भनेर यो एकदमै इम्पोर्टेन्ट सोधिरहने प्रश्न पनि हो। मस्कट हिउँ चितुवा थियो। मस्कट सार्वजनिक कहिले थियो भन्दाखेरि मिति 2081 मङ्सिर 14 गते मस्कट सार्वजनिक भएको थियो है त। लोगो डिजाइनर को थिए त? आवास ग्यावली लोगो डिजाइनर थिए। सबैभन्दा महँगो टिम पोखरा एभेन्चर्स 3 करोड 57 लाख, खरिदकर्ता नेपाल T20 private limited. सबैभन्दा महँगो टिम पोखरा एभेन्चर्स 3 करोड 57 लाख। सबैभन्दा सस्तो टिम कुन थियो त भन्दाखेरि कर्णाली याक्स, खरिदकर्ता हिमालय विडर्स। विदेशी खेलाडीहरू पनि नेपालमा खेल्न आउनुभएको थियो। तपाईँले महँगा खेलाडीहरू नेपाल आउनुभयो भनेर न्युज सुनिरहनु भएको थियो। कति हुनुहुन्थ्यो त विदेशी खेलाडी, कति आउनु भएको थियो त भन्दाखेरि 38 जना आउनुभएको थियो है त। अब एनपिएलको ट्रफी अनावरण, एनपिएल त सकियो, जित्यो कसले? तपाईँले घमासान प्रतिस्पर्धा सुदूरपश्चिम र जनकपुरको अन्तिम दिनमा देख्नुभयो र ट्रफी अनावरण कार्यक्रम भयो। ट्रफी अनावरण 2081 मङ्सिर 10 गते। अब जित्न त जितिसक्यो, तर जित्नभन्दा अगाडि सुरुमा ट्रफी अनावरण धरहराबाट गर्नुभएको थियो नि त प्रधानमन्त्री केपी शर्मा ओलीले, याद भयो तपाईँलाई? हो, त्यो ट्रफी अनावरण कहिले भएको थियो त त्योतर्फ हामी केही कुरा बुझ्छौँ। ट्रफी अनावरण कहिले भयो भन्ने प्रश्न आउन सक्छ, कसले गर्यो भन्ने प्रश्न आउन सक्छ, अनि ट्रफीमा के राखिएको थियो भन्ने प्रश्न र यस्ता यस्ता प्रश्न बन्न सक्छन्। ट्रफी कहिले सार्वजनिक भयो भन्ने प्रश्न आयो भने 2081 मङ्सिर 10 गते कसले गर्नुभयो त भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले ट्रफी अनावरण गर्नुभएको थियो। ट्रफीमा सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा राखिएको छ। आरोही द्वय निमा शेर्पा र मिङमा शेर्पाले एनपिएलको ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउनु भएको थियो। अब यहाँनिर खेलसँग सम्बन्धित केही कुरा गरौँ। पहिलो खेल जनकपुर बोल्ट्स विरुद्ध विराटनगर किङ्स। जनकपुर बोल्ट्स 8 विकेटले विजयी भएको थियो। सुरुमा पनि जनकपुरले जितेको थियो। पहिलो रन प्रहार गर्ने खेलाडी को हुनुहुन्थ्यो? लोकेश बम विराटनगर किङ्सको तर्फबाट। पहिलो चौका प्रहार गर्ने खेलाडी लोकेश बम विराटनगर किङ्सकै तर्फबाट। पहिलो छक्का प्रहार गर्ने खेलाडी मार्टिन गुप्तिल विराटनगर किङ्सबाट। पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी को हुनुहुन्थ्यो त? मार्टिन गुप्तिल विराटनगर किङ्सबाट। पहिलो अर्धशतक प्रहार गर्ने नेपाली खेलाडी 50 रन। अब यो अनिल शाह हुनुहुन्थ्यो जनकपुर बोल्ट्सबाट। ओके, तपाईँले यहाँनिर मासतिर चाहिँ पहिलो अर्धशतक 50 रन प्रहार गर्ने खेलाडी मार्टिन गुप्तिल विराटनगर किङ्सबाट यो विदेशी खेलाडी हुनुहुन्छ भने अनिल शाह जनकपुर बोल्ट्सबाट नेपाली खेलाडी हुनुहुन्छ।
अब त्यसपछि पहिलो र एकमात्र शतक एन्ड्रिएट्स गौस पोखरा एभेन्जर्सबाट। सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने खेलाडी को हुनुहुन्थ्यो त भन्दाखेरि जिम्मी निसम 18 बलमा जनकपुर बोल्ट्सबाट। पहिलो विकेट लिने खेलाडी ललित नारायण राजवंशी जनकपुर बोल्ट्सबाट। पहिलो 5 विकेट लिने खेलाडी सोहेल तानवीर चितवन राइनोजबाट। पहिलो क्याच लिने खेलाडी अनिल शाह जनकपुर बोल्ट्सबाट। पहिलो match of the match Lahiru Milantha Janakpur बोल्ट्सबाट। एकै खेलमा सबैभन्दा बढी विकेट लिने खेलाडी विलियम बोसिस्टो 6 विकेट कर्णाली याक्स पोखरा एभेन्जर्स विरुद्ध। सबैभन्दा धेरै रन बनाउने खेलाडी लाहिरु मिलान्था जनकपुर बोल्ट्सबाट 293 रन। सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी रोहित पौडेल 279 रन लुम्बिनी लायन्सबाट। सबैभन्दा धेरै चौका प्रहार गर्ने लाहिरु मिलान्था जनकपुर बोल्ट्सबाट 35वटा चौका। उच्च स्कोर 193 विराटनगर किङ्सद्वारा लुम्बिनी लायन्स विरुद्ध जित हासिल गर्ने क्रममा बनाइएको। उच्च रन स्कोर भेट्टाएको खेल 191 लुम्बिनी लायन्सले बनाएको 191 रनको स्कोरलाई विराटनगर किङ्सले सफलतापूर्वक 19 5 ओभरमा 8 विकेटको क्षतिमा 193 रन बनाएर पछ्याएको थियो। प्लेअफमा पुग्ने पहिलो टिम जनकपुर बोल्ट्स रहेको थियो। सबैभन्दा पहिले बाहिरिने टिम लुम्बिनी लायन्स रहेको थियो। तपाईँले गेम हेरिरहनु भएको थियो, गेमसँग तपाईँलाई चासोको विषय बनेको छ भने, तपाईँलाई गेमप्रति इन्ट्रेस्ट छ भने त तपाईँले पक्कै पनि एकदमै सहज छ आजको विषयवस्तु, होइन? तपाईँ गेमसँग त्यति धेरै रुचि राख्नुहुन्न भने तपाईँलाई अलि अप्ठ्यारो गाह्रो पनि भइरहेको हुनसक्छ बुझ्नको लागि, तर कण्ठ गर्नुपर्छ साथी, कण्ठको विकल्प छैन। यदि तपाईँ गेम हेर्नुहुन्न भने त अलि बुझ्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि गेम हेर्ने पनि बानीको विकास गर्नुहोला पनि भन्न चाहन्छु। अब लिग चरणमा सबैभन्दा बढी खेल जित्ने टिम सुदूरपश्चिम रोयल्स, लिग चरणमा सबैभन्दा धेरै खेल हार्ने टिम लुम्बिनी लायन्स, त्यस्तै फाइनल पुग्ने टिम सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स। फाइनल खेल मिति कहिले भएको थियो त भन्दाखेरि अब फाइनल आयो, फाइनलको कुरा आयो। फाइनल खेल मिति 2081 पौष 6 गते। विजेता जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स। फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले, कति विकेटले? 5 विकेटले जितेको छ। सुदूरपश्चिम रोयल्सले पहिलो ब्याटिङ गर्दै 184 रन बनाएको थियो। 185 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्सले 5 विकेटको क्षतिमा 19.2 ओभरमा निर्धारित लक्ष्य भेट्टाएको थियो। Match of the final Lahiru Milantha Janakpur बोल्ट्सबाट 87 run 49 बलमा। हवस् त, मोटामोटी जानकारी यति नै भयो। मोटामोटी जानकारी र अरू पनि केही थप एड गर्न पर्ने विषयवस्तु यहाँनिर रहेछ। आजको भिडियोमा नै यो सबै विषयवस्तु उठान गर्दाखेरि तपाईँलाई पनि सहज होला। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी सोएब जैब सुदूरपश्चिम रोयल्स 275 रन र 12 wicket. Omoda electrified player of the tournament सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह एरी 227 रन 8 विकेट 3 क्याच 242 आउट। उनले ओमोडाको कार र ट्रफी पनि जितेका। सबैभन्दा धेरै विकेट लिने खेलाडी ललित नारायण राजवंशी 17 विकेट जनकपुर बोल्ट्सको तर्फबाट। अब विधागत पुरस्कार fair play award Lumbini Lions. सबैभन्दा धेरै रेट Jimmy Nisam Janakpur Bolts. Emerging player उदयमान खेलाडी अफ the tournament Vipin शर्माले कर्णाली याक्सको तर्फबाट 13 विकेट। अब पुरस्कार राशिको कुरा गरौँ। विजेताले 1 करोड 10 लाख पाएका, जो जनकपुर बोल्ट्सले पाएको थियो। उपविजेताले 51 लाख सुदूरपश्चिम रोयल्सले। तेस्रो स्थान हासिल गर्ने टिमले चाहिँ 25 लाख जो कर्णाली याक्सले पाएको थियो। चौथो स्थान हासिल गर्ने टिमले 15 लाख पाएको जो चितवन राइनोज रहेको थियो। हवस् त, अहिलेलाई केही यो महत्त्वपूर्ण विषयवस्तु यति नै र तपाईँले योसँग सम्बन्धित यो विषयवस्तुलाई तपाईँले टेलिग्राममा पिडिएफ पनि पाउन सक्नुहुन्छ अथवा हाम्रो कमेन्टको पिन सेक्सनमा र हाम्रो युट्युबको भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले सहजै टेलिग्राम च्यानलमा जोइन हुन सक्नुहुन्छ। हामीले टेलिग्राम च्यानलमा पनि तपाईँलाई आवश्यक पर्ने केही मेटेरियलहरू प्रोभाइड गरिराखेका हुन्छौँ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त तपाईँले सब्सक्राइब गर्न एकदमै जरुरी छ, किनभने तपाईँ यदि लोकसेवा साँच्चीकै पढ्दै हुनुहुन्छ भने त तपाईँले सब्सक्राइब गर्नु नै पर्छ। हामीले तपाईँलाई नै काम लाग्ने कन्टेन्टहरू फस्किँदै आइ नै रहेका छौँ। सब्सक्राइब गर्नुभएका सबै साथीहरूलाई thank you so much भन्दै अब हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मका लागि हामी छुट्टिन्छौँ। नमस्कार।